राजतन्त्र फर्काउने अभियान सहितको आन्दोलन बिहिबारदेखि सुरु। केपी ओली अब प्रधानमन्त्री नहुने अभियन्ता प्रसाईको ठोकुवा। काम कारवाही सच्याउन प्रधानमन्त्रीलाई एमाले नेता बस्नेतको चेतावनी। जातीय कसुर विरुद्धको अभियोगमा पोखरा 24 का वडा अध्यक्षलाई जिल्ला अदालतको 4.5 महिने जेल सजाय। र पोखरामा आयोजना हुने दौड प्रतियोगितामा सहभागिताका लागि चिनिया खेलाडी पोखरामा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 8 गते शुक्रबार, कार्तिक शुक्ल पक्षको द्वादशी तिथि, तदनुसार 2023 नोभेम्बर महिनाको 24 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। मुलुकमा फेरि राजतन्त्र फर्काउने घोषणासहित दुर्गा प्रसाई नेतृत्वको समूहले बिहिबारबाट सुरु गरेको प्रदर्शनका सहभागीसँग नेकपा एमालेका कार्यकर्ता र प्रहरीबीच भने सामान्य मुठभेड भयो। प्रसाईका समर्थकहरूलाई प्रदर्शन गर्न स्थानीय प्रशासनले बल्खु क्षेत्र छुट्याएको भए पनि निषेधित क्षेत्रतर्फ जान खोज्दा प्रहरीले अश्रुग्यास र पानीको फोहोरा हान्नु परेको थियो। सो क्रममा दुवैतर्फ केही घाइते भए। प्रहरीसँग मुठभेड हुनुअघि बल्खुमै एमालेका कार्यकर्ता र प्रसाईका समर्थक बीच पनि ढुङ्गा हानाहान भएको थियो। एमाले निकट युवा विद्यार्थीले तिनकुनेमा प्रदर्शन कार्यक्रम राखेकाले त्यसतर्फ गइरहेका प्रदर्शनकारी र प्रसाईका समर्थकबीच केही बेर ढुङ्गा हानाहान भएको थियो, तर प्रहरीले सहजै अवस्था नियन्त्रणमा लियो। गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईले नेपालमा अब एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुन नसक्ने दावी गरेका छन्। बिहिबार काठमाडौँमा सडक प्रदर्शनपछि साँझ आफ्नो निवासमा पत्रकार सम्मेलन गर्दै उनले आजदेखि एमाले सकिएको घोषणा गरेका हुन्। उनले भने, टाइटानिक गलत ठाउँमा आएर ठोकियो, अब डुब्ने क्रम सुरु भयो, लेखेर राख्नुहोस्। उहाँलाई आउँछ नि उखान टोक्का, हामीले नगरेको भो। उनले पत्रकारहरू आफ्नो अभियानमा नलागे भोलि खाडीमा काम गर्न पुग्नुपर्ने दावी गरेका छन्। नेकपा एमालेको युवा विद्यार्थीहरूले बिहिबार काठमाडौँको तेनकुनेमा प्रदर्शन गरे। नेपाल राष्ट्रिय युवा संगठन र अनेरा सोभिउको आयोजनामा भएको कार्यक्रमलाई एमाले युवा विद्यार्थी विशेष कार्यक्रम भनेको छ। प्रदर्शनमा एमाले प्रधानमन्त्री र सरकारको काम कारवाहीमाथि प्रश्न उठाएको थियो। यस्तै मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गरेको कैद छुटको पनि विरोध गरेका थिए। प्रदर्शनपछि सम्बोधन गर्दै एमाले पोलिट ब्युरो सदस्य तथा युवा सङ्घका इन्चार्ज महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बेलैमा सचिन आग्रह गरे। नेता बस्नेतले सरकार विरुद्ध अब सातै प्रदेशमा विरोध कार्यक्रम गर्ने पनि जनाउघण्टी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको दिगो आर्थिक विकासका निर्माण व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। बिहिबार एसियाली र पश्चिमी प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दिगो आर्थिक विकास र निर्माणको लागि निजी क्षेत्रले नेतृत्व लिन आवश्यक रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले नेपालले सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा ल्याउने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको भन्दै विकास निर्माणका काम पनि त्यही अनुसार गरिरहेको बताए। उनले सरकार दिगो पूर्वाधारको प्रवर्धनका लागि प्रतिबद्ध रहेको बताएका छन्। दिगो पूर्वाधार विकासका लागि सरकारको प्रमुख प्राथमिकता रहेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले पूर्वाधार निर्माणले हरितगृह उत्सर्जनमा नेपालको ठूलो योगदान रहेको बताएका छन्। दिगो पूर्वाधार विकासका लागि आर्थिक तथा नीतिगत सुधार गर्न आवश्यक पहल गर्ने पनि उनले स्पष्ट पारेका छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि साङ्घातिक आक्रमण गर्नेहरूलाई 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिवाना हुने भएको छ। काठमाडौँ जिल्ला अदालतले बिहिबार चलाउनेको मुद्दाको फैसला गर्दै कैद र सजाय तोकेको हो। न्यायाधीश विनोद खतिवड़ाको इजलासले मुद्दाका प्रतिवादीहरू हरि आचार्य, योगेन्द्र रावल, रूपेश शाह, रविन कुमार लामा, निरज राणा मगर र संयुक्त श्रेष्ठलाई मुलुकी अपराध संहिता 2074 को दफा 192 उपदफा 5 बमोजिम 2 वर्ष कैद र 20,000 जरिवाना हुने फैसला गरेको हो। उनीहरूले ज्यान मार्ने उद्योगमा मुद्दा चलेको थियो। उपप्राध्यापक चलाउनेलाई 28 लाख क्षतिपूर्ति भराउन पनि अदालतले आदेश गरेको छ। घटनामा मतियारको अभियोग लागेका दीपकराज ओझालाई अदालतले भने सफाई दिएको छ। उपप्राध्यापक चलाउने माथि 2077 साल असोजमा नेवी सङ्घका तत्कालीन इकाइ सभापति आचार्य, सचिव रावल लगायतको समूहले मरणासन्न हुने गरी कुटपिट गरेको थियो। उनीहरूलाई कारबाहीको माग गर्दै चलाउने 3 वर्षदेखि सङ्घर्ष गरिरहेका थिए।
निर्वाचन आयोगले आगामी माघ 11 गते राष्ट्रिय सभा निर्वाचन गर्ने गरी मिति प्रस्ताव गरेको छ। बिहिबार आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका थिए। सो क्रममा आयोगले माघ 11 गते राष्ट्रिय सभा निर्वाचन गर्ने प्रस्ताव गरेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी माघ 11 गते निर्वाचन गर्ने गरी मिति तोक्ने सरकारलाई परामर्श दिएको जानकारी दिए। आगामी फागुन 20 गते राष्ट्रिय सभाका एक तिहाई सदस्य 20 जनाको पदावधि सकिँदैछ। त्यसको 35 दिन अगावै निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। सर्वोच्च अदालतले टिकापुर घटनामा संलग्न रेशम चौधरी बाहेक अरू 3 जनाको कैद सजाय छुट गर्नुको कारण पेश गर्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले 2072 भदौ 5 मा कैलालीको टिकापुरमा 8 सुरक्षाकर्मी र एक नाबालकको हत्याको घटनाको दोषी ठहर भएका हरिनारायण चौधरी, वीरबहादुर चौधरी र प्रदीप चौधरीको कैद छुट गर्ने सरकारको निर्णयबारे लिखित जवाफ माग गरेको हो। संविधान दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले टिकापुर घटनामा दोषी ठहर भएका हरिनारायण चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी लगायतका व्यक्तिको कैद छुट गरेका थिए। इजरायल र हमासबीच मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको कतारले हमासले बन्धक बनाएका मध्ये 13 जना शुक्रबार दिउँसो 2 बजे रिहाई हुने जनाएको छ। रिहाई हुनेको नाम भने सार्वजनिक गरिएको छैन। कतारका अनुसार इजरायल र हमासबीचको युद्धविराम शुक्रबार बिहान 7 बजेबाट हुनेछ। 4 दिनको युद्धविराममा हमासले 50 जना बन्धकलाई रिहाई गर्ने सहमति भएको छ। त्यसबापत इजरायलले आफ्नो जेलमा रहेको 150 जना प्यालेस्टिनीलाई रिहाई गर्नेछ। कतारको विदेश मन्त्रालयका प्रवक्ता माजेद अल अन्सारीले दोहामा आयोजित पत्रकार सम्मेलनमा रिहाई हुनेमा महिला र बालबालिकालाई पहिलो प्राथमिकता दिएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खैरहनी नगरपालिका चितवनका प्रमुख प्रशासकीय अधिकृतसहित 14 जना विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय अन्तर्गत कुमरोज सामुदायिक वन उपभोक्ता समूहलाई निकुञ्जको कोर इलाकामा 16 कोठाको लजसहित भ्यू टावर निर्माण गर्न दिने क्रममा भ्रष्टाचार भएको भन्ने अभियोगमा बिहिबार आयोगले मुद्दा दायर गरेको हो। उच्च अदालतका नवनियुक्त मुख्य न्यायाधीशहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। 5 मङ्सिरमा बसेको न्याय परिषदको बैठकले 6 जना मुख्य न्यायाधीशहरू नियुक्ति सिफारिस गरेको थियो। उच्च अदालत सुर्खेतमा लोहित चन्द्र शाह, उच्च अदालत पोखरामा माधव प्रसाद पोखरेल, उच्च अदालत विराटनगरमा रमेश प्रसाद राजभण्डारी, उच्च अदालत जनकपुरमा श्रीकान्त पौडेल, उच्च अदालत तुलसीपुरमा नित्यानन्द पाण्डे र उच्च अदालत दिपायलमा शान्तसिंह थापा मुख्य न्यायाधीश सिफारिस भएका थिए। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले उनीहरूलाई मुख्य न्यायाधीशमा नियुक्त गरी बिहिबार पद तथा गोपनीयताको शपथ गराएका हुन्। नेपाली सेनाका उपरथी ताराध्वज पाण्डे र ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले दिएको राजीनामा मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। उमेर विवादमा परेपछि प्रधान सेनापतिको रोल क्रममा रहेका पाण्डेले व्यक्तिगत कारण देखाउँदै पदबाट राजीनामा दिएका थिए। उनले दिएको राजीनामा 2080 कार्तिक 24 गतेबाट लागू हुने गरी मन्त्री परिषद बैठकले स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। यसैगरी ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले पनि पदावधि सकिनुभन्दा एक महिना अगाडि नै राजीनामा दिएका थिए। उनले पनि आफ्नो व्यक्तिगत कारण देखाउँदै राजीनामा दिएको र त्यसलाई मन्त्री परिषद बैठकले स्वीकृत गरेको मन्त्री शर्माले बताइन्। साताको अन्तिम कारोबार दिन अर्थात् बिहिबार नेप्से परिसूचक 9.87 अङ्कले बढेको छ। यस दिन नेप्से परिसूचक 0.53% बढेर 1860.20 बिन्दुमा बन्द भएको छ। बिहिबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। नेपाली चलचित्र निर्माताले अब हलमा फिल्म प्रदर्शन हुन्जेल 50% सेयर पाउने भएका छन्। चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घ बीच बिहिबार यस्तो सम्झौता भएको हो। चलचित्र सङ्घका अध्यक्ष वीरेन्द्र नारायण श्रेष्ठ र चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्काले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सहमति अनुसार फिल्म दिमाग खराब रिलिज भएको मिति कार्तिक 24 गतेदेखि नै यो व्यवस्था लागू गर्न दुवै पक्ष सहमत भएका हुन्। सबै स्वदेशी फिल्मले यो सुविधा पाउनेछन्। जातीय विभेद तथा छुवाछुतको कसुरमा पोखरा महानगरपालिका वडा नम्बर 24 का अध्यक्ष भरतबहादुर अधिकारीलाई जिल्ला अदालत कास्कीले 4.5 महिना कैद र 75,000 रुपियाँ जरिवानाको फैसला गरेको छ। न्यायाधीश अवनी मैनाली भट्टराईको एकल इजलासले बिहिबार उक्त फैसला गरेको हो। पीडित दलित महिला वडा सदस्य मैया नेपालीलाई अधिकारीले 10,000 रुपियाँ क्षतिपूर्ति बुझाउनु पर्ने अदालतको फैसलामा उल्लेख छ। आफ्नै वडा अध्यक्ष जातीय विभेदजन्य गाली गलौजमा उत्रिएपछि दलित महिला सदस्य नेपालीले कानुनी उपचार खोजेकी थिइन्। वडा अध्यक्ष अधिकारीले सार्वजनिक कार्यक्रममै आफूमाथि जातीय विभेदजन्य गाली गलौज गरेको भन्दै उनले जिल्ला प्रहरी कार्यालय कास्कीमा 2079 पुस 24 मा जाहेरी दर्ता गराएकी थिइन्।
जुवा खेलिरहेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको टोलीले पोखरा 22 खालसेमबाट 6 जना जुवाडे पक्राउ गरेको छ। जुवाडे पछ्याउँदै गएको प्रहरीले 24 राउन्ड गोली, एक नाले बन्दुक र एक थान म्यागजिन समेत बरामद गरेको छ। प्रहरीलाई कौडा खेलिरहेको भन्ने सूचना प्राप्त भएपछि प्रहरीले विशेष टोली नै खटाएको थियो। पोखरा 22 खालसे स्थित सिसाखोलामा भेषबहादुर गुरुङको घरमा जुवा कौडा खेलिरहेका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ भने घर खानतलासी गर्दा 24 राउन्ड गोली, एक नाले बन्दुक र एक थान म्यागजिन समेत फेला परेको कास्की प्रहरी प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिए। अत्याधुनिक रूपमा सेन्सर जडान गरी सेन्सर लाइट एवं रिमोटबाट सञ्चालन हुने डिजिटल प्रणालीको प्रयोग गरी जुवा तास खेल्दै गरेका मानिसहरूलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। उद्घाटन भएको करिब एक वर्षपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबारदेखि अध्यागमन कार्यालय सञ्चालनमा आएको छ। उपसचिव लीला बल्लभ नेउपानेले यहाँको अध्यागमन कार्यालयको नेतृत्व गरेका छन्। विमानस्थलमा कुल 29 जना कर्मचारी दरबन्दी रहे पनि पहिलो चरणमा बिहिबारदेखि विभिन्न तहका 10 जना कर्मचारीले कार्यालय सम्हाल्न थालेका हुन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सन् 2023 को जनवरी 1 मा गरेका थिए। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक 6 असारमा चीनको छेन्दुबाट China Nepal dragon boat race प्रतियोगितामा भाग लिने चिनिया खेलाडी बोकेर सिचुवान एयरलाइन्सको विमान पोखरा आएको थियो। नेपाल चीन सम्बन्ध विस्तार तथा नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पोखरामा आयोजना हुन लागेको मैत्रीपूर्ण दौड प्रतियोगितामा भाग लिन चिनिया खेलाडी विमान चार्टर गरी बिहिबार नेपाल आइपुगेका छन्। नेपालका लागि चिनिया राजदूतावास र पोखरा महानगरपालिकाको संयुक्त आयोजना तथा चीनको Yunnan mountaineering and outdoor sports association र होटल एसोसिएसन पोखराको सह आयोजनामा यही मङ्सिर 9 गते पोखरामा दौड प्रतियोगिता आयोजना हुँदैछ। प्रतियोगितामा भाग लिन चिनिया धावक, अफिसियल र अन्य पाहुना गरी 104 जनाको टोली चढेको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। उनीहरू चिनिया सरकारको सहयोगमा हिमालय एयरलाइन्सको चार्टर विमान मार्फत पोखरा आएका हुन्। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।